हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 12 को चाहिँ डेरिभेटिभ च्याप्टर लिएर उपस्थित भएको छु एक्सर्साइजको साथ, हैन। पहिलाको दुईटा भिडियोमा त हामी बेसिक फर्मुलाहरू चाहिँ पढ्यौं, हैन, बेसिक चाहिँ फाउन्डेसन पढ्यौं, जहाँ चाहिँ हामी के नोटिस गर्यौं भने हामीलाई के के चाहिन्छ र के के चाहिन्छ, हो कि हैन, के के चाहिन्छ, के के चाहिन्छ। सो अब हामी हैन सकेसम्म हामीलाई चाहिने फर्मुला अथवा त्यसको चाहिँ कसरी हैन पुरानो फर्मुलाहरूसँग इन्टरलिङ्क छन् त्यो त हामी पढिसक्यौँ। अब आजदेखि चाहिँ हामी के गर्छौँ हैन, अबको भिडियोदेखि हामी एक्सर्साइजतिर पनि लाग्छौँ र एक्सर्साइज गर्दा गर्दै हामी यसलाई थ्योरीसँग पनि लिङ्क गरेर के गर्छौँ भने सकेसम्म हामी डिटेल स्टडी चाहिँ गर्ने प्रयास चाहिँ गर्छौँ। सो पहिलो क्वेसन हाम्रो चाहिँ के रहेको छ हैन, यदि हेर्नुहुन्छ भने पहिलो क्वेसन चाहिँ हाम्रो के रहेको छ भने ल साइन हाइपरबोलिक फङ्सनको हैन साइन एच है हाइपरबोलिक अफ साइन 3x को चाहिँ हामीलाई डेरिभेटिभ निकाल्नु छ है। के क्वेसनले के भनिरहेको छ, find the derivative of sine h 3x। त यसलाई यदि तपाईलाई डेरिभेटिभ निकाल्नु छ त अफकोर्स यसलाई त हामीले के मानिदिनु पर्यो, लेट y equal to त गर्नु पर्यो, पर्यो कि परेन? अनि त्यसपछि हामी भाषामा के लेख्छौँ, डिफ्रेन्सिएटिङ हैन, डिफ्रेन्सिएटिङ के लेखिदिन्छौँ हामी अन बोथ साइड्स है, डिफ्रेन्सिएटिङ अन बोथ साइड्स के लेख्छौँ हामी विथ रिस्पेक्ट टु x है। अब दुईटै साइड चाहिँ हामी के गर्छौँ भने दुईटै साइड तपाईले x ले डिफ्रेन्सिएट गरिदिनु पर्यो, हो कि होइन? त यहाँ हेर्नुहोस् लेफ्ट साइडमा तपाईको dy by के आइदिन्छ तपाईको dx, र यहाँ चाहिँ के आइदिन्छ ल डेरिभेटिभ अफ साइन h, यो त हाइपरबोलिक फङ्सन भयो साइनको हैन। त्यसपछि साइनको एंगल कति छ त, साइनको एंगल यदि हेर्नुहुन्छ भने साइनको एंगल कति रहेछ तपाईको 3x। र एंगल फर्मुलामा हामी के पढेका थियौँ कि साइनको जति एंगल हुन्छ, हो कि होइन, साइनको जति एंगल हुन्छ, अब एक स्टेप चाहिँ म एक्स्ट्रा लेख्छु है, हुनलाई त हामी डाइरेक्ट यहाँ dx लेख्न पाउँछौँ हैन है, ल डाइरेक्ट यहाँ चाहिँ मैले के गरेँ dx लेखिदिएँ, तर यहाँ साइनको त यहाँ 3x छ, एंगल कति छ 3x, तर यहाँ एंगल जतिको हुन्छ नि त्यही चिज चाहिँ के हुनु पर्यो, त्यही सेम टर्म्स चाहिँ के हुनु पर्यो तल हुनु पर्यो। तर यहाँ छ 3x, तर यहाँ चाहिँ कति छ तपाईको x छ। यो मिल्यो मिलेन, यसरी के अरे डेरिभेटिभ हुँदै हुँदैन है, डेरिभेटिभ निस्किँदै निस्किँदैन। त हामी यसलाई के गरिदिन्छौँ डेरिभेटिभ हैन, साइनको हाइपरबोलिक फङ्सन एंगल के छ तपाईको 3x। त अब तल चाहिँ हामी के गर्छौँ तपाईको तल हामी के गर्यौँ 3x थप्यौँ, कहाँबाट थप्यौँ त आफ्नो इच्छाले थप्यौँ, हो कि होइन है, हामी आफै थप्यौँ नि त डिभाइडमा थप्यौँ, तर यहाँ त डिभाइडमा छैन, त यसलाई ब्यालेन्स गर्नलाई हामी के गरिदिन्छौँ भने त्यही 3x ले माथि पनि मल्टिप्लाई गरिदिन्छौँ र dx जुन तल थियो त्यो हामी जस्ताको त्यस्तै यहाँ हामी dx लेखिदिन्छौँ, ठिक छ। त अब यसो हेर्दाखेरि यसमा र यसमा केही फरक छैन, यदि यसलाई र हैन डिनोमिनेटर र न्युमिनेटर त क्यान्सल हुन्छ, बाँकी के बच्छ sin h 3x by dx, यही चिज त छ कि छैन? तर डिफ्रेन्सिएटिङ गर्दाखेरि जस्तो कि हामी 11 क्लासमा पढ्यौँ हैन, तपाईलाई यदि शङ्का छ भने गएर भिडियोहरू पनि तपाई हेर्न सक्नुहुन्छ है। सो यहाँ चाहिँ के छ भने एंगल, यसलाई मैले कस्तो फर्मुलाको नाम दिएको छु एंगल फर्मुला है। त एंगल जुन छ नि त्यो एंगल चाहिँ मिलाउनु पर्यो। अब यदि हेर्नुहुन्छ भने साइनको डेरिभेटिभ हामी के पढेका थियौँ हैन, लास्ट दुईटा भिडियोमा साइनको डेरिभेटिभ के पढ्नु भएको थियो, कस हुन्छ, त कस एक्स भयो एच, अनि एंगलमा कति हुन्छ तपाईको 3x हैन, साइन एच को डेरिभेटिभ कस एच, 3h को 3h, र यहाँ चाहिँ के हुन्छ भने कन्स्टेन्ट 3 छ, 3 के छ तपाईको कन्स्टेन्ट नम्बर, कफिसियन्ट बाहिर गयो र तब त्यसपछि तपाईको के बाँकी बच्यो हैन। यदि यसरी पनि बुझ्नु भएन भने म तपाईलाई हैन ल 3 बाहिर गयो अनि यहाँ के रे कसरी लेख्ने हो dx by dx हैन, 3 बाहिर गयो हैन, अनि x को डेरिभेटिभ, त x को डेरिभेटिभ कति हुन्छ ल 3 लाई के रे ल ए cos h 3x हैन इन्टु के हुन्छ 3, अनि 1 x को डेरिभेटिभ कति हुन्छ तपाईको 1। त यहाँ हेर्नुहोस् 3 1 जा कति भयो रे 3, अनि के हुन्छ cos h, अनि कति हुन्छ यहाँ 3x। यो हाम्रो के भयो तपाईको आन्सर। त यो के भयो हाम्रो sin h, साइनको हाइपरबोलिक फङ्सनको हैन यसको चाहिँ थ्री एक्सको डेरिभेटिभ के हुन्छ? थ्री कसको हाइपरबोलिक फङ्सन थ्री एक्स, ठिक छ। सो ल, अब हामी सेकेन्ड क्वेसनमा जान्छौँ। सेकेन्डको क्वेसन नम्बर के छ भने हैन, सेकेन्डको क्वेसन के रहेको छ? ट्यान। ट्यानको के रहेछ? एक्स बाई टू। त यसलाई पनि यदि गर्नुहुन्छ भने why equal to के लेख्छौँ हामी है, यति लेख्न सक्छौँ। अब भाषा त के लेख्नु होइन, अब तपाईहरुले चाहिँ के गर्नु पर्यो भने आफै लेख्नु पर्यो, डिफ्रेन्सिएटिङ अन बोथ साइड्स हैन, विथ रिस्पेक्ट टु के रे एक्स। त अब गरिदिनुस् हैन, डिवाई बाई के लेखिदिनुस् तपाई, डिवाई बाई के हुन्छ तपाईको? Dy by dx is equal to d भयो, अनि y को ठाउँमा कति लेख्ने हो? ट्यान एच हैन, एंगल कति छ ट्यानको हैन, यो यहाँसम्म त हाइपरबोलिकै फङ्सन भयो ट्यानकै, एंगल कति छ तपाईको एक्स बाई टू। त यहाँ चाहिँ के छ, हुनलाई त अब तल चाहिँ यो डिएक्सै थप्ने हो, तर म चाहिँ के गर्छु भने एंगल मिलाएरै डाइरेक्टै गरिदिन्छु ल। त यहाँ जुन एंगल छ नि त्यो एंगल चाहिँ के हुन्छ भने यहाँ चाहिँ के हुन्छ एंगल तपाईको एक्स बाई टू हुन्छ, अथवा है, अथवा धेरै विद्यार्थीलाई यहाँ चाहिँ के हुन सक्छ, कन्फ्युजन हुन सक्छ, किनभने तपाईहरुमध्ये धेरैको बेस चाहिँ के हुन्छ भने 11 मा त्यति ध्यान दिनुभएको हुँदैन, त्यही भएर ठिक छ एक स्टेप म कन्टिन्युै गरौँला, एक्स्ट्रै गरौँला, केही छैन। त यहाँ हेर्नुहोस् हैन, डी भयो, अनि त्यसपछि के हुन्छ ट्यान एक्स बाई टू भयो हैन। त यहाँ जुन एंगल छ हैन, अब यसरी त डेरिभेटिभ निस्किँदैन किनभने यहाँ एक्स बाई टू छ, यहाँ एक्स छ, त हामी के गरिदिन्छौँ यहाँ एक्स बाई टू लेखिदिन्छौँ, जबरजस्ती गऱ्यौँ डिभाइडमा, त हामी के गर्छौँ यहाँ मल्टिप्लाई पनि गरिदिन्छौँ, अनि बाई फाइनली के हुन्छ तपाईँको यो डिएक्स चाहिँ हामी लेखिदिन्छौँ। अब टेनको डेरिभेटिभ के रे हैन, टेनको डेरिभेटिभ के पढ्नु भएको छ? सेक एचको स्क्वायर, जसरी कि नर्मलमा हुन्थ्यो नि हैन, बिना हाइपरबोलिक फङ्सनमा टेनको डेरिभेटिभ सेक स्क्वायर, त्यस्तै यहाँ के हुन्छ भने सेक एचको के हुन्छ भने होल स्क्वायर, अनि एंगल के छ तपाईँको एक्स बाई टू। यसको काम यति छ हैन। टेनको डेरिभेटिभ हामी गऱ्यौँ हैन। अब एक्स बाई टूमा हैन वान बाई टू त तपाईँको कोफिसियन्टै छ, कन्स्टेन्ट छ हैन, त वान बाई टूलाई बाहिर निकालिदिनुहोस्, त्यसपछि भित्र के बाँकी बच्यो तपाईँको एक्सको डेरिभेटिभ हो कि हैन। त यहाँ चाहिँ के हुन्छ तपाईँको सेक एच स्क्वायर के हुन्छ x by two into one by two, अनि एक्सको डेरिभेटिभ कति हुन्छ वान। सो वान बाई टू तपाईँको कहाँ गयो, वान बाई टू बाहिर गयो, त्यसपछि के बाँकी बच्यो तपाईँको sec h square x by two हाम्रो के भयो तपाईँको हाम्रो आन्सर भयो, ठिक छ। सो यो हाम्रो के छ भने ट्यानको के भयो, ट्यानको डेरिभेटिभ, यो एक्स बाई टूको one by two sec h square x by two के हुन्छ भने यसको डेरिभेटिभ भयो। अब यदि हामी तेस्रो क्वेसनको कुरा गर्छौँ भने कटको हो कि होइन, त हामी के पढेका थियौँ याद गर्नुहोस् त, लास्ट भिडियोहरूमा हामी के पढाएको थियौँ कि डेरिभेटिभ नर्मल डेरिभेटिभ जे हुन्छ नि त्यस्तै त्यस्तै हुन्छ, तर पोजिटिभ कसको हुन्छ, पोजिटिभ हुन्छ तपाईँको कसको तिनवटाको है, जस्तो कि साइन एचको हो कि होइन, कस एचको अनि ट्यान एचको चाहिँ के हुन्छ भने पोजिटिभ हुन्छ, र नेगेटिभ कसको हुन्छ, साइनको उल्टो के हुन्छ तपाईँको कसेक एचको, कसको उल्टो के हुन्छ तपाईँको सेक एचको, र टेन भनेको के हो कट एचको, यी तिनवटाको चाहिँ के हुन्छ भने नेगेटिभ हुन्छ। त यसको यदि डेरिभेटिभ गर्नु छ भने simple that y equal to गरिदिनुहोस्, अनि के लेख्ने रे differentiating on yes on both side with respect to के एक्स। त हामी यहाँ के लेख्छौँ dy by dx is equal to d हैन, कट एच के हुन्छ तपाईँको एक्स स्क्वायर। अब यहाँ हेर्नुहोस् कट एच एंगल कति छ एक्स स्क्वायर, त हामी एंगलले चाहिँ के गर्छौँ भने एंगलले चाहिँ के गर्छौँ यहाँ डेरिभेटिभ गर्छौँ। कट एच यहाँ एक्स स्क्वायर छ त डिभाइडमा पनि के गरिदिन्छौँ हामी एक्स स्क्वायर है। अब यहाँ एक्स, ल एक्सै गरौँ एक स्टेपको लागि हैन, त यहाँ के लेखिदिन्छौँ हामी डी कट एच के हुन्छ तपाईँको एक्स स्क्वायर हुन्छ। अब हेर्नुहोस् एंगल त एक्स स्क्वायर छ त हामी एंगलले डेरिभेटिभ गर्ने हो कि होइन, अनि यही चिज डिभाइडमा यहाँ त छैन एक्स स्क्वायर, तर मैले आफ्नै मनले यहाँ चाहिँ राखेँ ताकि डेरिभेटिभ निकाल्न सकौँ होइन। त डिभाइडमा थप्ने बित्तिकै हामीले ब्यालेन्स गर्नलाई मल्टिप्लाईमा पनि थपिदिनु पर्यो र तल पहिलेदेखि यहाँ के छ तपाईँको डिएक्स त छँदैछ, छ कि छैन, छ। सो कट, अब कटको चाहिँ के छ भने कटको डेरिभेटिभ के हुन्छ? कटको डेरिभेटिभ के पढ्नु भएको छ? माइनस हैन कसेक एच स्क्वायर हैन, कटको डेरिभेटिभ माइनस कसेक एचको स्क्वायर, एंगल जे छ त्यही लेख्ने हो, ओके हैन? त यसको डेरिभेटिभ भयो। त्यसपछि एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ तपाईको हैन? एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? N A N minus 1 हैन। एक्स टु the power n को डेरिभेटिभ पढ्नु भयो होला नि हैन? एक्स टु the power n को डेरिभेटिभ के हुन्छ है? N A N minus 1। त्यस्तै एक्स टु the हैन एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? 2x to the power 2 minus 1। अब यहाँ हेर्नुस्, यहाँ के लेख्न सक्छौँ हामी? माइनस कसेक एच को स्क्वायर हैन, त्यसपछि के हुन्छ? एक्स स्क्वायर इन्टु 2 अनि एक्स टु the power कति हुन्छ? 2 माइनस 1, 1 भयो। त हामी यहाँ के लेखिदिन्छौँ? माइनस 2x, त्यसपछि अगाडि ल्याइदिउँ है, यसलाई अगाडि ल्याइदिएँ अनि के हुन्छ? Cosec h square x square. यो हाम्रो के भयो तपाईको? यो डेरिभेटिभ भयो कसको? कट एच एक्स स्क्वायरको डेरिभेटिभ चाहिँ हामी यति चाहिँ निकाल्न सक्छौँ, ठिक छ। अब यदि हामी अर्को क्वेसनको कुरा गर्छौँ भने सेक स्क्वायरको है, त सेकको मतलब कुनै गाह्रो चिज छैन। 11 को यदि बेस तपाईलाई थाहा छ, पावर रुल थाहा छ भने हैन, अब जस्तो कि यहाँ पावर रुल लगाउँछौँ, कसरी थाहा पायो हामी? किनभने यहाँ अब सेकको के छ भने हैन, सेकको के छ, अब यसो हेर्दाखेरि तपाईलाई कस्तो कस्तो लाग्ला हैन, तर यो खासमा के छ भने नि, यो खासमा तपाईको कस्तो फर्मेटमा छ म भनिदिन्छु है। यसलाई सबभन्दा पहिला त हामी के गरिदिन्छौँ रे, let y is equal to यति, र यसलाई यसो हेर्नुहोस् के कि सेक हाइपरबोलिक फङ्सनको के छ, होल स्क्वायर छ है। त यहाँ चाहिँ के हुन्छ भने एक प्रकारले ब्राकेट राखिदिनुहोस् र सेक हाइपरबोलिक फङ्सन अनि एङ्गल कति छ 3x, यसको होल स्क्वायर हो, दुईटै एउटै चिज हो है। यहाँ हामीलाई अलि हैन जो जसको बेस राम्रो हुँदैन हैन त्यसलाई चाहिँ अलि यो छुट्टै देखिन्छ, तर यो भनेको अब सेकको हाइपरबोलिक फङ्सनको यो चाहिँ के छ भने होल स्क्वायर, यसलाई यसरी लेख्दा नि दुईटै एउटै चिज हो है। बस फर्मेट के छ, यहाँ स्क्वायर यहाँ लेख्यो बिचमा, मैले चाहिँ के गरेँ टोटलको होल स्क्वायर गरिदिएँ। अब त्यही लेख्ने हो है, डिफ्रेन्सिएटिङ अन बोथ साइड हैन, विथ रिस्पेक्ट टु के रे, विथ रिस्पेक्ट टु एक्स गरिदिनुहोस्। तपाईँ के पाउनुहुन्छ, डिवाई बाई के हुन्छ तपाईँको डिएक्स, डेरिभेटिभ कति छ तपाईँको सेक एच हैन, ल 3x को के गरौँ हामी होल स्क्वायर बाई के भइदिन्छ तपाईँको डिएक्स, ठिक छ। यही चिज मैले लेखेँ हैन। सो यो के छ होल स्क्वायर बाई डिएक्स। अब हेर्नुहोस् यहाँ त होल टु the power छ, त x to the power n भयो, त हामी पावर रुलमा के पढेका छौँ, कसको पावर हैन, जसको पावर छ त्यही तल हुनु पर्यो नि त हैन। जस्तो कि हामी के पढेका छौँ कि x to the power n छ, डेरिभेटिभ गरौँ त बाई के हुनु पर्यो एक्स, कसको पावर, एक्स को पावर छ नि, x to the power n छ, त एक्स को पावर छ भने यहाँ पनि के हुनु पर्यो एक्स, त यहाँ कसको पावर छ त सेक एच 3x को पावर छ नि, त यहाँ त यसको तल पनि कति हुनु पर्यो सेक एच 3x नै हुनु पर्यो। जस्तो कि यहाँ छ x to the power n छ त तल पनि एक्स हुनु पर्यो। त्यस्तै हामी यहाँ के गर्छौँ भने डेरिभेटिभ हैन के छ यो तपाईँको सेक एच हैन 3x को होल स्क्वायर छ भने कसको पावर छ, पावर छ तपाईँको कसको छ सेक एच 3x को पावर छ, त हामी सेक एच 3x लेख्छौँ। यो त मैले आफ्नै मनले थपेँ नि डेरिभेटिभ निकाल्नलाई, त डिभाइड गरेँ, त डिभाइड गर्दाखेरि यो चाहिँ कहाँ थपिन्छ तपाईँको सेक एच 3x मल्टिप्लाईमा थपिन्छ। अब चाहिँ के गर्नु पर्यो हैन, हामी एङ्गल फर्मुला पढेका थियौँ हैन कि डेरिभेटिभ अफ के रे मानौ हैन सेक एक्स छ भने बाई के हुन्छ तपाईँको डिएक्स, मतलब यो एङ्गल कति छ, यो एङ्गल कति छ हैन, कुनै पनि ट्रिगोनोमेट्रिक फङ्सनको एङ्गल कति छ त्यही एङ्गल तल हुनु पर्यो अनि बल्ल डेरिभेटिभ आउँछ है, बुझ्नुभयो। त यहाँ चाहिँ एङ्गल कति छ, यहाँ एङ्गल छ तपाईँको कति छ 3x, त म यहाँ के गरिदिन्छु डेरिभेटिभ अफ 3x। यो फेरि मैले आफ्नै मनले राखेँ हैन डेरिभेटिभ निकाल्नलाई, त अब डिभाइडमा राखेँ त म चाहिँ के गर्छु यसलाई मल्टिप्लाईमा राखिदिन्छु अनि बल्ल यहाँ चाहिँ के हुन्छ भने डिएक्स हुन्छ, किनभने माथि पनि एक्स आयो तल पनि अब एक्स राख्दा हुन्छ जो हामीसँग पहिलेदेखि थियो, बुझ्नुभयो। त यसमा चाहिँ सबभन्दा पहिला पावर थियो, त्यही भएर पावर रुल लगायौँ हामी, कसको पावर त्यो थप्ने।
डिभाइडमा र मल्टिप्लाईमा ब्यालेन्स भयो। अब यसको डेरिभेटिभ त आज नभोलि निकाल्नु पर्यो, I mean to say एकछिन पछि नै निकाल्नु पर्यो। त यसको डेरिभेटिभ निकाल्दाखेरि ट्रिगोनोमेट्रिक फङ्सनको एङ्गल रुल लगाउने। त यसको एङ्गल कति? 3x। त यो 3x ले डेरिभेटिभ गर्ने, यहाँ 3x छ भने यहाँ पनि के गर्ने हो? 3x थप्ने। अनि फाइनली हामी एक्ससँग रिस्पेक्टमा चाहिँ के गर्ने? डेरिभेटिभ निकाल्न सक्छौँ। अब यहाँ पावर रुल लगाउनुहोस्। X to the power Enco derivative कति हुन्छ? N A n minus 1। त्यस्तै यहाँ के गर्छौँ हामी? एन भने पावर हो, 2 एन भयो, एन ए होइन एन माइनस कति हुन्छ? 1 होइन। त यसको काम खतम। यसको काम के भयो? यसको काम एन ए एन माइनस 1 खतम। अब इन्टु है सेकको के हुन्छ? साइन कस ट्यानको पोजिटिभ भइरहेको थियो होइन, सेक कसेक कटको के हुन्छ? नेगेटिभ। त म के गर्छु? ब्राकेट दिइदिउँ। अनि त्यसपछि चाहिँ सेक भनेको के हो? सेक भनेको तपाईँको माइनस होइन सेक 3x into के हुन्छ? ट्यान 3x भयो। यसको पनि काम खतम। र यसमा चाहिँ के हुन्छ भने 3 बाहिर जान्छ र के हुन्छ तपाईँको यहाँ के को डेरिभेटिभ गर्नु पर्यो? केवल र केवल एक्सको डेरिभेटिभ चाहिँ गर्नु पर्यो। अब माइनस इन्टु 2 कति हुन्छ तपाईँको? माइनस 2। यहाँ चाहिँ के हुन्छ तपाईँको? सेक एच 3x, दुईबाट एक गयो, एकै पावर भयो होइन, किन लेख्ने? इन्टु यहाँ चाहिँ के हुन्छ तपाईँको होइन एच छुट्यो है, यहाँ एच छ थप्न चाहिँ छुट्यो। सो माइनस 2 पनि गयो, यो पनि भयो। अब यहाँ के बाँकी बच्यो तपाईँको? सेक एच 3x होइन into tan h 3x into 3 अनि 1 को डेरिभेटिभ, एक्सको डेरिभेटिभ कति हुन्छ? 1। अब हेर्नुहोस्, यो त नम्बर भयो होइन। सो 3 1 जा 3 अनि 3 2 जा कति भयो तपाईँको? 6, माइनस 6 भयो। Sec h 3x into sec h 3x कति हुन्छ तपाईँको? सेक एच स्क्वायर कति हुन्छ तपाईँको? 3x into कति हुन्छ? Tan h 3x। So this is our answer. यो चाहिँ के भयो तपाईँको? सेक एच स्क्वायर 3x को डेरिभेटिभ चाहिँ हामी के गर्छौँ भने यसरी चाहिँ हामी निकाल्छौँ, ठिक छ। सो यो हाम्रो के भयो? यो आन्सर भयो। ल अर्को क्वेसनमा जाउँ। यो क्वेसन अलिकति के छ भने इरर छ। इरर के कारण छ? त इरर चाहिँ के छ भने इरर यो चाहिँ के छ तपाईँको क्युब छ यहाँ है। यो स्लाइड बनाउँदाखेरि होइन कसले बनायो स्लाइड, त्यो डिफल्ट आएको छ। सो why equal to के भयो तपाईँको? Cos h cube 2x। अब यसलाई हेर्नुभयो भने होइन, यसलाई यसरी हेर्ने के, यसलाई के हेर्ने हो तपाईँले? Cos h 2x by 3 को होल क्युब, को whole cube, cos h 2x by 3 को होल क्युब। अब हामी के लेख्छौँ आफ्नै भाषामा होइन, डिफ्रेन्सिएटिङ अन बोथ साइड होइन विथ रिस्पेक्ट टु के रे एक्स। त अब हामी के लेखिदिउँ? डिवाई बाई तपाईँको के भइदिन्छ? डिएक्स। डिवाई बाई के आइदियो? Dx is equal to cos h होइन 2x by 3 को के हुन्छ तपाईँको derivative of cos h 2x by 3 को होल क्युब रहेछ बाई, ल बाई गरिदिउँ, बाई डाइरेक्ट डिएक्स। निकाल्न सक्नुहुन्छ? डाइरेक्ट डिएक्सले हुँदैन है, डाइरेक्ट डिएक्सले हुँदैन। त हामी के गर्छौँ यहाँ पावर रुल लगाउँछौँ। भाइ कसको पावर छ? Cos h 2x by 3 के को पावर हो? Cos h 2x by 3। त यसको पावर छ, त हामी यहाँ के लगाउँछौँ? डेरिभेटिभ अफ cos h, कसै हो नि, ल cos h के छ? 2x by 3 को क्युब छ। कसको पावर छ? Cos h 2x by 3। त यसको पावर छ, त यसलाई जसको पावर हुन्छ त्यसैले के गर्ने हो? डेरिभेटिभ गर्ने हो कि होइन? यो मैले आफ्नो मनले थपेँ होइन, त यसलाई ब्यालेन्स गर्नलाई म के गर्छु? cos h होइन 2x by 3 डिभाइडमा थपेको थिएँ, ब्यालेन्स गर्नलाई मल्टिप्लाईमा थपेँ। अब यहाँ सोच्नु पर्यो, यो त साइन कसवाला ट्रिगोनोमेट्रिक फङ्सन छ, यहाँ त एङ्गल फर्मुला लाग्छ। त कसको एङ्गल कति छ रे? 2x by 3। त डेरिभेटिभ अफ के हुन्छ तपाईँको? 2x by 3 सँग थपिदिनुहोस्। यो हामी आफ्नो मनले राख्यौँ डिभाइडमा, यसलाई ब्यालेन्स गर्नलाई के गर्नु पर्यो? 2x by 3 गरिदिनुहोस्। बाई फाइनली यहाँ एक्स छ, त हामी के गर्छौँ यहाँ एक्सले चाहिँ के गर्छौँ? डेरिभेटिभ चाहिँ गर्छौँ। अब पावर रुल लाउनुहोस् त, यसको चाहिँ पावरवाला होइन x to the power n छ, त के हुन्छ? N A n minus 1। त पावरमा कति छ? 3। त एन होइन, त्यसपछि के छ? Cos h 2x by 3 n a भयो।
अनि n minus 1, power चाहिँ एक घटिहाल्छ, डेरिभेटिभले पावरलाई घटाउँछ। कसको डेरिभेटिभ के पढ्नु भएको थियो हाइपरबोलिक फङ्सनमा? साइन कस ट्यानको पोजिटिभ हुन्छ हैन। त कसको चाहिँ के हुन्छ भने प्लस कति हुन्छ साइन एच अनि एङ्गल कति हुन्छ 2x by 3 हैन। यो के भयो कसको डेरिभेटिभ भयो। अनि यहाँ चाहिँ के हुन्छ तपाईको 2 बाई 3 त नम्बर छ, त्यो चाहिँ बाहिर गयो। अब बल्ल चाहिँ के गर्ने हो x को डेरिभेटिभ गर्ने, कोएफिसिएन्टको त डेरिभेटिभ हुँदैन। अब यहाँ हेर्नुस् 3 cos h 2x by के आयो तपाईको 3 हैन। अनि यो चाहिँ के भइदियो तपाईको 3 माइनस 1 कति हुन्छ 2, ठिक छ। अनि त्यसपछि हामी के गर्छौँ यहाँ साइनको डेरिभेटिभ के साइन डेरिभेटिभ निकालिसकेका छौँ हामी। यहाँ के हुन्छ sine h 2x by 3 जस्ताको त्यस्तै लेखिदिनुहोस्। अनि यहाँ चाहिँ के भयो तपाईको 2 बाई 3 छ हैन, नम्बर छ 2 बाई 3 र x को डेरिभेटिभ के हुन्छ 1। सो 3 र 3 यहाँ त जाने भयो हैन। यो 3 डिनोमिनेटरमा छ, यो 3 माथि छ, किनभने कुनै पनि नम्बरको केही हुँदैन तल भने 1 हुन्छ। त यो तल माथि टोटल मल्टिप्लिकेसनमा के हुन्छ क्यान्सल हुन्छ है। तर यो चाहिँ एउटै टर्म छ, कोही कोही यो र यो पनि काटिदिन्छन्, काटिँदैन। यो चाहिँ के हो साइनको एङ्गल हो है। अब यहाँ के बाँकी बच्यो तपाईको 2, अनि त्यसपछि के सुरुमा के लेख्ने हो साइनै लेखिदिउँ हैन, sine h 2x by 3 पहिला मैले यो लेखिदिएँ। त्यसपछि हामी के लेख्छौँ कसवाला टर्म्स लेख्दिउँ हैन, कस एच हैन। त्यसपछि के हुन्छ 2x by 3 को के हुन्छ तपाईको होल स्क्वायर। यही त आन्सर भयो नि, यही आन्सर भएन है। त यसरी हामीले के गर्नु पर्यो 11कै बेस लिएर कुद्नु त के पर्यो भाइ, कुद्नै पर्छ, किनभने नियमै त्यही छ, हो कि होइन है। हामी आफूले नियम बनाएर त हुँदैन। सो यसरी हामी के गर्नु पर्यो 11को बेस लिएर हामीलाई अगाडि बढ्नु पर्ने हुन्छ, ठिक छ। अब हामी नेक्स्ट क्वेसनतिर यदि लाग्यो भने इन्भर्स रहेछ। अब इन्भर्सको फर्मुला तपाईलाई थाहा छ कि छैन है। इन्भर्सको यदि हामी कुरा गर्छौँ भने इन्भर्समा हैन, अब एकछिनको लागि हामी के गर्छौँ भने हामी एकचोटि चाहिँ के गरौँ आफ्नो म्यानुअली गरौँ है। यदि तपाईलाई फर्मुला मानौ एकछिनको लागि के भयो, मानौ तपाईले फर्मुला बिर्सिनु भयो एकछिनको लागि, त फर्मुला बिर्सिनु भयो भने कसरी गर्ने, जस्तो कि है, जस्तो कि मानौ तपाईलाई हैन ल कस इन्भर्सै रहेछ, ल कस एच इन्भर्स एक्स को यदि डेरिभेटिभ निकाल्नलाई दियो भने तपाई यसलाई के लेट गर्नु दिनुहोस् हैन, लेट के गरिदिनुहोस् cos h inverse x equal to के हुन्छ तपाईको के हुन्छ ल यसलाई वाइ मानिदिनुहोस्, ठिक छ। र यसको डेरिभेटिभ निकाल्नलाई भनिरहेछ भने यहाँ तपाईले के बुझ्नु पर्यो डेरिभेटिभ अफ दुईटै साइड लिइदिनुहोस्, derivative cos h inverse x by के हुन्छ तपाईको dx is equal to के हुन्छ dy by dx is equal to what हैन। मतलब dy by dx यदि निस्क्यो भने हाम्रो यो पनि आउँछ, आउँछ कि आउँदैन? ल अब राम कहानी हामी के गर्छौँ यहाँबाट सुरु गर्छौँ। यहाँबाट के सुरु गर्ने, तपाईको गिभन के छ हैन, हामीले के लेट गर्यौँ cos h inverse x भनेको कति हो y। Inverse फङ्सनलाई जहिले पनि के गर्नुहोस् सिधा गर्नुहोस्। इन्भर्स फङ्सनको डेरिभेटिभ हामी डाइरेक्टली गर्न सक्दैनौँ, त इन्भर्स फङ्सनलाई सिधा गर्नलाई कसलाई के गर्ने उता फालिदिने है। म म्यानुअली सिकाइदिइरहेको छु है कि कथन कदाचित यदि तपाईँ फर्मुला बिर्सिनु भयो भने म्यानुअली हामी कसरी गर्ने है। सो एक्स म त डाइरेक्ट फर्मुला लगाएर पनि गरिदिन सक्छु है, 1 बाई के हुन्छ root under x square minus 1, तर कहिलेकाहीँ म्यानुअली पनि हामीलाई सिकिराख्नुपर्छ है। So cos h inverse x equal to y छ, त यो एक्स यहाँ भयो, इन्भर्स फङ्सन उता गएपछि के हुन्छ सिम्पल फङ्सनमा आइदिन्छ। अब यसलाई के गरिदिनुहोस् डिफ्रेन्सिएटिङ अन बोथ साइड, के लेखिदिनुहोस् डिफ्रेन्सिएटिङ अन बोथ साइड हैन, विथ रिस्पेक्ट टु कोसँग रिस्पेक्टमा गर्ने एक्ससँग। त लेफ्ट साइडमा के हुन्छ तपाईको एक्स छ, त एक्सको डेरिभेटिभ हैन डेरिभेटिभ डिएक्सले गरिदिएँ मैले। अनि उता के रहेछ रे कस एच वाई रहेछ, त कस एच वाई भयो। अब यसलाई डिएक्सले डेरिभेटिभ गर्न यहाँ वाई रहेछ, यहाँ एक्स त लेख्नै पर्यो किनभने हामी एक्सले गरिरहेको छौँ नि त। हामी यसलाई चाहिँ के गर्ने हैन नेक्स्ट स्टेपमा के गर्छौँ यो एक्सको डेरिभेटिभ कति हुन्छ तपाईको 1, अनि यो त y छ, यहाँ x छ, त डेरिभेटिभै आउँदैन। त हामी के गर्छौँ भने यो y लाई तल y मिलाइदिन्छौँ र यो हामीले थपेको कारण मल्टिप्लाई पनि हामी थप्छौँ र dx as it is लेखिदिन्छौँ। ल, dy by dx आयो। अब हेर्नुहोस्, कसको डेरिभेटिभ के हुन्छ तपाईँको? sin hy into के हुन्छ तपाईँको? Dy by dx। अब के भइदियो तपाईँको? 1 बाई sin hy, किनभने हामीलाई के निकाल्नु छ? Dy by dx। ध्यान दिनुहोस्, यदि हामीलाई dy by dx आयो भने यो cos h inverse x को डेरिभेटिभ चाहिँ आफै आउँछ। सो 1 बाई sin y आयो is equal to के हुन्छ तपाईँको? Dy by dx। ठिक। अब है, अब के छ? अब यहाँ हामीलाई के आयो? sin hy, तर यहाँ हामीसँग कति छ? Cos hy छ। त अब यो sin को ठाउँमा यदि हामी cos राख्यौँ भने त डेरिभेटिभ आफै आउँछ कि आउँदैन? Dy by dx almost आइसकेको रहेछ है। सो sin hy लाई हामी cos hy को टर्म्समा चाहिँ लेख्ने। त एउटा फर्मुला हामी पढेका थियौँ। के पढेका थियौँ फर्मुला? हामी के फर्मुला पढेका थियौँ कि cos वाला जुन छ नि, cos वाला जुन छ, ल यहीँ पढौँ, cos h square x minus sin h square x equal to के पढेको थियो? 1। याद छ तपाईँलाई? माइनसमा चाहिँ के हुन्छ त्यसको सब्ट्र्याक्सन चाहिँ कति हुँदो रहेछ? 1 हुँदो रहेछ। त यहाँ हामीलाई साइन निकाल्नु छ, त साइनलाई एक साइड छोडिदिनुहोस्। त यहाँ के बाँकी बच्यो तपाईँको? cos h square x, 1लाई यता ल्याइदिनुहोस्, प्लस 1 थियो, यता आएपछि माइनस भयो, माइनस साइन उता गएपछि के हुन्छ? Plus sin h square x भयो। हामीलाई त sin hx हैन, h ल x हैन, sin h लफडा भयो, ल यहाँ y रहेछ, त यहाँ सबै ठाउँमा हामी के गरिदिउँ, बुझ्नको लागि के गरिदिउँ, y चाहिँ थपिदिउँ है, x को ठाउँमा के गरिदिउँ रे, y थपिदिउँ। अब हामीलाई sin hy चाहिन्छ, त hy को त यो होल स्क्वायर छ, त स्क्वायर यता आएपछि तपाईँको के भयो? रुट भयो। रुट के हुन्छ तपाईँको? Cos h square y minus 1 is equal to के हुन्छ फाइनली? sin hy। ठिक छ। त यो चिजलाई यदि हामी यहाँ लेख्छौँ भने और हामी के लेख्न सक्छौँ? Dy by dx is equal to 1 by हैन sin hy को ठाउँमा हामी के लेखिदिन्छौँ? रुट अन्डर के हुन्छ तपाईँको? Cos h square y minus कति हुन्छ? 1 है। र त्यसपछि हामी के लेखिदिन सक्छौँ? Dy by dx is equal to 1 by root under कति भयो तपाईँको? Cos hy भनेको कति हो? Cos hy भनेको x छ, त हामी के लेखिदिन्छौँ? X square minus कति हुन्छ? 1। ठिक छ। त यहाँ हामी डाइरेक्ट गर्न सक्छौँ है। यति रामकहानी मैले एक प्रकारले एक हैन हामी थ्योरी पढ्यौँ यहाँ है। त यहाँ चाहिँ के छ भने हामी डाइरेक्ट लेखिदिन सक्छौँ हैन, के लेखिदिन सक्छौँ? डिफ्रेन्सिएटिङ अन बोथ साइड हैन, विथ रिस्पेक्ट टु के लेख्न सक्छौँ हामी? X। त अब गर्नुहोस्, dy by dx is equal to derivative of के छ तपाईँको? Cos inverse angle कति छ? X by 3 by कति हुन्छ तपाईँको? Dx। Or हैन dy by dx is equal to, अब हेर्नुहोस् cos जेसुकै होस् हामीलाई एंगल फर्मुला लगाउनु छ यहाँ, त यहाँ एंगल कति छ तपाईँको? X by 3। त यो डाइरेक्ट x ले त डेरिभेटिभ निस्किँदैन, हैन, इन्भर्स फङ्सनको त हामीसँग त ल फर्मुला त आइदियो हैन, फर्मुला आयो, तर हैन यही हेर्नुहुन्छ भने dy by dx छ हैन, त यो चाहिँ इन्भर्स फङ्सनको त फर्मुला आयो, तर त्यसमा के छ? एंगल त मिल्नु पर्यो। त यहाँ ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ के लेखिदिन्छौँ हामी? Cos h inverse x by 3 छ, त यहाँ पनि x by 3 नै भयो हुनु पर्यो। अहिलेसम्म त त्यही गरिरहेछौँ नि हामी हैन, यो हामी आफ्नै मनले राख्यौँ, त यसलाई ब्यालेन्स गर्नलाई हामी के गरिदिन्छौँ? त्यहाँ थपिदिन्छौँ, अनि फाइनली हाम्रो यो dx चाहिँ यहाँ आइदिन्छ। अब यदि हेर्नुहुन्छ भने इन्भर्सको चाहिँ कति हुन्छ रे फर्मुला? 1 बाई रुट अन्डर हैन, अब x यहाँ हेर्नुहोस्, यहाँ x थियो, इन्भर्स फङ्सनसँग x थियो, त्यही भएर यहाँ के भयो तपाईँको? X भयो। तर यहाँ के छ? इन्भर्स फङ्सनसँग के छ? X छैन, x by 3 छ, त यहाँ चाहिँ तपाईँको के हुन्छ? X by 3 को होल स्क्वायर माइनस 1 हुन्छ। ध्यान दिएर हेर्नुहोस्, हाम्रो क्वेसन यो रहेछ स्ट्यान्डर्ड हैन, यो यहाँ cos h इन्भर्ससँग x थियो, त्यही भएर यहाँ चाहिँ के भयो तपाईँको? X square minus 1।
तपाईँ एक्स एक्स छोड्नुहोस्, यहाँ एङ्गल कति छ इन्भर्सको, त्यो स्क्वायर माइनस के भइदिन्छ 1। त इन्भर्स फङ्सनसँग तपाईँको एङ्गल कति छ? एक्स बाई 3 छ। त एक्स बाई 3 माइनस 1 हुन्छ। यसको काम खतम। यहाँ कोफिसियन्ट चाहिँ के हुन्छ भने 1 बाई 3 बाहिर आउँछ, अनि एक्सलाई के गर्ने हो, एक्सले के गर्छ तपाईँको डेरिभेटिभ गर्ने हो। यसलाई यदि गर्नुभयो भने 1 बाई के आइदिन्छ तपाईँको रुट अन्डर भयो। यहाँ के हुन्छ एक्स स्क्वायर बाई कति हुन्छ 3 को स्क्वायर 9 माइनस 1 इन्टु के हुन्छ तपाईँको 1 बाई 3 इन्टु 1। अब यसलाई यदि सल्भ गर्नुभयो भने यहाँ के पाउनुहुन्छ तपाईँ 1 बाई रुट अन्डर कति आउँछ तपाईँको एक्स स्क्वायर माइनस 9 1 जा 9, अनि अन the whole by के हुन्छ भने तपाईँको 9 into 1 by 3 is equal to divide केमा चेन्ज भइदिन्छ तपाईँको मल्टिप्लाईमा। त यसो गर्नुभयो भने हैन डिभाइड, यो ठुलो डिभाइड मल्टिप्लाईमा चेन्ज भइदियो, तलको कहाँ जान्छ रे माथि, र माथिको कहाँ आउँछ तपाईँको तल, ठिक छ। अनि इन्टु 1 बाई 3 छँदैछ, 9 रुटबाट बाहिर गयो, कति बच्यो तपाईँको 3, अनि कति हुन्छ x square minus 9 into 1 by 3 छ, 1 by 3 1 by 3 tata bye bye. Final answer हाम्रो म यहाँ लेखिदिन्छु ल। यहाँ चाहिँ के भयो 1 बाई रुट अन्डर कति हुन्छ तपाईँको x square minus 9। So this is our answer. यो चाहिँ हाम्रो के भयो भने cos h inverse x by 3 को के भयो डेरिभेटिभ चाहिँ भयो। सो आज हामी क्वेसन नम्बर 1 लगभग लगभग हामी बेसिक चिजहरू चाहिँ गऱ्यौँ। नेक्स्ट क्लासमा हामी नेक्स्ट एक्सर्साइज क्वेसनहरू यही च्याप्टरबाट यही एक्सर्साइजबाट चाहिँ नेक्स्ट क्वेसनहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।